गरिकन बहुतै आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखी लिया। जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्छन् क्या गर्दछन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै। सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले तै दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या र जब बितो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फिरेर मढीमा आएर बस्ता भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असलो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले वनै गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका बहुतै वशमा पर्याका। उनले भन्या था भनी राज्य छाडी जानु असल होइन आज झाडी। ख्वामित हजुरको बहुत बिन्ती फर्की जाउँ, फर्कन्न भन्या त जवाफ नपाऊँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले फेरि पनि दिया। फर्किन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया। सो पूर्ण गर्नाकन वन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नुहोस् स्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस्तो वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि हुन्छ ताप मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की ज्याना न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब त अरू कुरा केही नभनी। भनी साक्षात आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि बुझाया। बात खोलिकन सुनाइयो जो रघुपति जगन्नाथ साक्षात हुन् त्रिभुवन पतिका अधिपति। अघि ब्रह्माजीले सकल मुनिको भार हर भनी स्तुति गर्दा खुस भई सुन म हरुला भारहरू भनी भन्याका हुनाले उही वचन पालना गरौँ भनी प्रभु जान्छन् वनमा, पछि त सुन फर्किन्छन् घर पनि। प्रभुको इच्छा हो नतर कसरी कै कै पनि वनै जाउन् भन्थिन् प्रभुकन रति तुल्य नगनी। यस्तो कुरा जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ भनेर यसरी वर्णन गर्दैछन्। आजलाई यति, नमस्कार। सारदा आमाको जाँगरमा एक लाइक गरिदिनु होला। सबैको जय होस्, सबैको सुख शान्ति होस्, सबैलाई आनन्द आओस्, आनन्द आओस्, सबैलाई आनन्द आओस्, आनन्द आओस्, सबैको शुभ होस्। नेपाल आमाको जय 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 जय।